सदा चाहिँ आज पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु एउटा सम्पूर्ण र तथ्यपरक फिल्मी कार्यक्रम रजतपटमा। म हुँ कार्यक्रमको सारथी प्रकाश सुवेदी। यहाँ कसैले पनि म यति लोकप्रिय छु, उति लोकप्रिय छु, मेरो फ्यान फलोइङ यति धेरै छ, मैले चाहेँ भने यहाँ जे पनि हुनसक्छ भन्ने घमण्ड कसैले र कहीँ पनि नगरे हुन्छ। किनकि यो लोकप्रियता, पपुलारिटी भन्ने कुरा सब क्षणिक हुन्, आज छ भोलि छैन। यो कुरा अभिनेत्री मनिषा कोइरालाले कहीँ कतै अन्तर्वार्ताका क्रममा व्यक्त गरेका शब्दावली हुन्। यतिखेर मनिषा कोइरालाको यो भनाइ धेरैले आफ्नो फेसबुक वालमा स्ट्याटस बनाएर राख्ने गरेको मैले पाएको छु। यही कुरालाई मैले कुनै बेला दो दिन की चाँदनी फिर अँधेरी रात भन्ने शब्दावली प्रयोग गरेर बोल्दा धेरैलाई मेरो कुरा पचेको थिएन, जबकि कुरा उस्तै उस्तै नै थियो। अहिले त्यो कुरालाई अभिनेत्री मनिषा कोइरालाले लालमोहर लगाइदिएकी छन्। मनिषाजीको यो भनाइ हुन त सबैका लागि हो, तर विशेष गरी हाम्रा कलाकर्मीहरूले यो कुरा बुझ्नुभयो भने उहाँहरूलाई नै फाइदा बढी हुने हो। जे होस्, केही दिन अघि एमाले नेता रघुजी पन्तले गायिका कोमल ओलीलाई होच्याउने अभिप्रायले जसरी बोले, अहिले त्यसै गरी एउटा लोक दोहोरी कार्यक्रमका जज मध्येका एक चन्द्र शर्माले अहिलेकी लोकप्रिय दोहोरी गायिका कल्पना दाहाललाई त्यस्तै शैलीमा आफ्नो अभिव्यक्ति दिएका छन्, त्यो पनि नेसनल टेलिभिजनमा।
पहिला पहिला अरू कुनै टिभीतिर देखेको कल्पना बहिनी हो तपाईँ? त्यो तपाईँ अरू अरू दोहोरी एक दुईचोटि कता कता भाइरल साइरल भएको बहिनी हो? त्यही बहिनी हो सिन्धु, त्यही कल्पना बहिनी हो तपाईँ?
हजुर।
एक त यतिखेर कल्पना दाहाललाई नचिन्ने सायदै होलान्, तथापि चन्द्र शर्माले चिन्नु भएन होला, नचिन्न पाइन्छ। तर कल्पनाको गायकी शैलीमाथि जुन प्रकारको टिप्पणी गरेका छन् चन्द्र शर्माले, त्यसलाई पचाउन भने उही हाजमोला नै खानुपर्ने जस्तो देखिएको छ। म गीत सङ्गीतको त्यति पारखी त होइन, तथापि मैले बुझेको दोहोरी के हो भने तत्काल जे परिवेश छ, जे वातावरण छ, जे देखिन्छ त्यसलाई लयमा ढालेर गाइने शैलीलाई नै दोहोरी भनिन्छ। मैले बुझेको यति मात्रै हो। सँगैको अर्को जजले त्यो कुरा स्मरण गराउँदा गराउँदै पनि चन्द्र शर्माले जुन प्रकारले कल्पनालाई हेपाहा शैलीमा पेल्नुभयो त्यो भने अलि अपाच्य नै देखिन्छ। चन्द्र शर्मा र कल्पना दाहालले थुप्रै ठाउँमा स्टेज सेयर गरिसकेका छन्, नचिन्ने कुरै आउँदैन। त्यसैले यो उहाँको प्र्याङ्क हो भने मेरो भन्नु केही छैन। फेरि अब लागौँ हाम्रो आजको विषयवस्तुतर्फ, र आज पनि हामीसँग धेरै विषयवस्तुहरू छन्। हालै सम्पन्न नेफ्टा अवार्डको विषयवस्तु छ, अभिनेता हरिहर अधिकारी र अभिनेता नीता ढुङ्गानाको एक्सक्लुसिभ रिपोर्ट पनि छ, एकजना प्रतिभावान कलाकार हराएको सूचना पनि छ। यस्ता धेरै विषयवस्तुहरू छन्। त्यसैले अब भूमिका भन्दा पनि सिधै कार्यक्रम सुरु गर्नेतिर लागौँ र सुरुमा कुरा अभिनेत्री केकी अधिकारीको। केकी अधिकारीले हालै आफ्नो केस मुण्डन गराएकी छन्, अर्थात् चलन चल्तीको भाषामा भन्ने हो भने तक्लु बनेकी छन्। उनले यो मुण्डन त्यसै गराएकी भने होइनन्। 2073 सालमा मञ्चन भइसकेको एउटा नाटक बोक्सीको घरमा आधारित रहेर एउटा चलचित्र बन्ने भएको छ। सोही चलचित्रको केन्द्रीय पात्रका लागि केकीले आफ्नो केस मुण्डन गराएकी हुन् रे। जे होस्, यहाँ लामो कपाल पालेका हिरोहरू कपाल नकाटिकन प्रहरी इन्सपेक्टरको भूमिकामा देखा पर्छन्। दर्शकहरूले के भन्लान् भन्नसम्म पनि उनीहरू सोच्दैनन्। सँगैमा अभिनेत्रीहरू भने यस्तो प्रतिबद्ध छन् आफ्नो भूमिकाप्रति। केही दिन अघि, केही दिन त होइन वर्षै पुग्न लाग्यो होला, अभिनेत्री सुरक्षा पन्तले पनि आमा भन्ने चलचित्रका लागि केस मुण्डन गराएकी थिइन्। जे होस्, अब एकजना अभिनेता हराएको सूचना। एकजना प्रतिभावान अभिनेता जो चाहिँ धेरै कुरामा पोख्त छन्, झट्ट हेर्दा अहिलेका कुनै हिरोभन्दा कम देखिँदैनन्। गीत सङ्गीत उद्घोषण अभिनय हरेक कुरामा दक्षता हुँदाहुँदै पनि उनी यतिखेर हराए जस्ता देखिएका छन्, जबकि उनी यतिखेर नेपालमै छन्, काठमाडौँमै छन्। उनी हुन् अभिनेता प्रदीप बास्तोला। बाँकी यो रिपोर्टमा।
प्रदीप बास्तोला यो नामबाट सायदै धेरै परिचित हुनुहुन्छ होला, तर यो नामसँग जोडिएका केही कामहरू भन्यो भने चाहिँ भन्नुहुनेछ ए प्रदीप बास्तोला पो हो। प्रदीपलाई उनको नामबाट भन्दा पनि कामले चिन्ने धेरै छन् यहाँ। प्रदीप कलाकार हुन् भने गीत संगीतमा पनि उनको उत्तिकै सक्रियता छ। सँगै प्रदीप कार्यक्रम प्रस्तोता समेत हुन्। प्रदीपका थुप्रै कामहरू चर्चामा रहे तापनि तिम्रो फिगर कोकाकोला गीत दर्शकले धेरै याद गर्ने गीत हो। प्रदीप गायक समेत हुन्, गीतकार पनि हुन् अनि संगीतकार पनि हुन्।
म आफूले ठानेको, मैले गरेको एक्टिङै हो त। अरू चाहिँ सबै त्यो अवसरहरूले, परिस्थितिहरूले जुराएको हो भनौँ। म चाहिँ कस्तो मान्छे भन्दाखेरि केही चिज गर्नको लागि उत्साहित भइहाल्ने हो, त्यो इन्थुजियाजम अलि धेरै छ। अनि गरिहालौँ न त, अब अरू कसैले गर्न सक्छ भने मैले गर्न नसक्ने भन्ने हुँदैन होला जस्तो त्यो एउटा मानसिकता भनौँ न। मान्छे नै हो, यही मसिन हो, त्यही दुईवटा हात हो, त्यही दुईवटा आँखा हो, त्यही मुख हो, त्यही नाक हो, सबै कान हो, मतलब खुट्टा त्यही छ, ज्यान अझ बढी अरूभन्दा कति दह्रो छ होला, कति दिमाग सार्प छ होला जस्तो पनि लाग्ने भएर मैले गर्न सक्ने काम धेरै हुन्छ होला भन्ने हिसाबले त्यो आफूले गरेको प्रयास हो।
नेपाली चलचित्रहरूमा संगीतको काम अनि अभिनय र म्युजिक भिडियोहरूमा मोडलिङ गर्दा गर्दै पनि खोइ किन हो किन प्रदीप यो क्षेत्रबाट एक्कासी हराए र यही बीचमा विवाह गरे प्रदीपले र हाल उनको एक छोरा समेत रहेको छ। जे होस्, गाउने, लेख्ने, संगीत भर्ने, अभिनय गर्ने, नृत्य गर्ने, बोल्ने यति धेरै कला भएर पनि किन हो चाहे जति अगाडि आउन भने सकेनन् प्रदीप। यसको कारण प्रदीप आफैलाई पो थाहा छ कि के भन्छन् प्रदीप।
अब यसको लागि चाहिँ होलान् मेरा पनि कति कमी कमजोरीहरू होलान्, त्यसमा मैले आफू पछि पर्न हुन्न, आफ्नो कमजोरी स्वीकार्नको लागि आत्मआलोचना त म सधैँ गरि नै रहन्छु। तर त्यसबाहेक कतै न कतै इन्डस्ट्रीले पनि चिनेन कि जस्तो पनि लाग्छ यसो हेर्दाखेरि। अब खैर, अब यति हिन्जेलसम्म त खासै त्यति फरक पर्ने जस्तो लागेको थिएन, आफूलाई परे जस्तो लागेको थिएन। अब चाहिँ अब हजुरले पनि भन्दै हुनुहुन्छ योभन्दा अगाडि पनि यस्तो केही मलाई पनि नआएको होइन, यो सोचाइ हो कि जस्तो चाहिँ लाग्दैछ, तर किन हो सबै मलाई थाहा भएन। अब यहीँ उत्तर पत्ता लगाउनको लागि म पनि लागि परेको छु।
जे होस्, प्रदीप फेरि जुर्मुराएका छन्। हालसालै प्रदीपले आफ्ना केही सृजनाहरू सार्वजनिक समेत गरेका छन्। के त अब अहिलेको समयमा आएर फेरि प्रतिस्पर्धामा होमिन खोजेका हुन् त प्रदीप?
मेरो करियरकै 14 वर्ष भयो, मैले 2007 देखि अहिले 21 सम्म आइपुग्दाखेरि 14 वर्ष वनवास पछि त पाण्डवहरू पनि फर्केका थिए, रामहरू पनि फर्केका थिए। पाण्डवहरूको चाहिँ 12 वर्ष, 2 वर्ष गुप्तवास थियो, टोटल 14 वर्ष हो। त्यो 14 वर्ष चाहिँ अब मेरो त्यो वनवास, अब त्यो भड्किने, अब सिक्ने, अब त्यो अब भयो। अब चाहिँ आएर गद्दीको लागि राजै नभनौँ, गद्दीको लागि लड्नुपर्छ।
अन्तमा प्रदीपले हाम्रो कार्यक्रम मार्फत आफूलाई पुनः काम दिन र आफ्नो परीक्षा लिन निर्माता निर्देशकलाई यसरी बिन्ती बिसाए।
नमस्कार, जतिले हेर्दै हुनुहुन्छ निर्माता निर्देशकहरू, तपाईँले अहिले मलाई हेर्दै हुनुहुन्छ, म प्रदीप बास्तोला, 14 वर्ष भइसक्यो यो क्षेत्रमा लागि परेको। आफूमा कन्फिडेन्ट पनि छु, उत्साहले भरिपूर्ण छ यो छाती, काम गर्नलाई तयार छु। एउटा मौका दिनुहुन्छ भने म तपाईँहरूलाई पक्कै पनि निराश बनाउने छैन। र त्यो सँगसँगै एउटा हाम्रो इन्डस्ट्रीमा पनि नयाँ आयाम थपिन सक्ने यो एउटा अवसर तपाईँ हाम्रो लागि संयुक्त रूपले यो पस्कन चाहन्छु। भनौँ एउटा अब के छ तपाईँहरूलाई के लाग्छ, एकचोटि परीक्षण त गरिदिनुहोस् होइन, अब पास हुने नहुने अथवा के छ भन्ने त आफ्नो ठाउँमा छ। म परीक्षण मतलब परीक्षा दिनको लागि तयार छु।
अब लागौँ नेफ्टा अवार्डतिर। नेफ्टा अर्थात् नेपाल फिल्म टेक्निसियन एसोसिएसन, नेपालीमै भन्नुपर्दा नेपाल चलचित्र प्राविधिक सङ्घले वर्षेनी गर्ने गरेको अवार्ड गत साल कोरोनाका कारणले गर्दा हुन सकेको थिएन। त्यही भएर 75 सालको अवार्ड 77मा आएर बाँडेका छन्। अब अवार्ड पाउने खुसी हुने र नपाउने दुखी हुने यो विश्वव्यापी चलन नै बनिसकेको छ। त्यसैले त्यतातिर नलागौँ, कतातिर चाहिँ लागौँ भने चलचित्रको अवार्ड भनेको छ, हलभित्र छिरेपछि स्वयं चलचित्रकर्मीहरू नै बस्ने ठाउँ नपाएर भौतारिरहेका छन्। आयोजकहरूको इष्ट मित्र छर छिमेक बन्धु बान्धवले हल भरिएको हुन्छ। बिचरा कलाकारहरू भने त्यस्तो महँगो ड्रेस घिसार्दै घिसार्दै कुर्सी खोजिरहेका हुन्छन्। अनि ती प्रायोजकहरूकै मान्छेलाई भाषण नगरी नहुने। 5-6 घन्टा लामो कार्यक्रम पनि कहीँ हुन्छ, त्यो पनि हेर्न लायक भए सुन्न लायक भए त ल ठिकै छ, पट्यार लाग्दो। योभन्दा त धेरै राम्रो स्कुलका प्यारेन्ट्स डे कार्यक्रमहरू हुन्छन्। त्यही भएर होला थुप्रै कलाकारहरू इच्छा भएर पनि अवार्ड कार्यक्रममा त्यति जान मन पराउँदैन अचेल। र यो अवार्ड कार्यक्रममा पनि राजेश हमाल, रेखा थापा, झरना थापा, प्रियङ्का कार्की, अनमोल केसी, प्रदीप खड्का, वर्षा राउत, वर्षा शिवाकोटी, दया आङ्ग्रा जस्ता अनगिन्ती कलाकारहरू गएनन्। जे होस्, जे जस्तो भए पनि प्राविधिक सङ्घले अवार्ड भने गरिछाडेको छ। उक्त अवार्ड कार्यक्रममा कलाकारहरूको इन्ट्री, उनीहरूले लगाएको पहिरन र पत्रकारहरूको चहल पहल भने हेर्न लायकै थियो।
कलाकारहरूका लागि अवार्ड समारोह एक पर्व झैं हुने गर्छ। अरू बेला भन्दा अलि बढी सजिएर रेड कार्पेटमा हिँड्दै हिँड्दै कार्यक्रम स्थलतर्फ पुग्दा कलाकारहरूले आफूलाई छुट्टै महसुस गर्ने गर्छन्। अझ त्यसमाथि पत्रकारहरूको भिडले उनीहरूलाई घेरि नै रहेको हुन्छ। त्यसैले त कलाकारलाई कुनै इभेन्टमा जानु छ भन्ने भयो भने के लाउने होला, अरूभन्दा फरक कसरी देखिने होला भन्ने कुराले पिरोल्न थाल्छ। खैर जे होस्, गत साता सम्पन्न 10औं नेफ्टा अवार्डमा पनि कलाकारहरूको उपस्थिति राम्रै रह्यो र कलाकारले एकअर्कामा फरक देखिने प्रयास पनि गरे। नेफ्टा अवार्डमा सहभागी हुन अभिनेत्री करिश्मा मानन्धर आफ्नी छोरी कविता मानन्धरसँगै सोल्टी होटल पुगेकी थिइन्। रातो आकर्षक गाउनमा सजिएर पुगेकी करिश्माका तस्बिरहरू खिच्ने पत्रकारहरूको तछाड मछाड नै चल्यो। केही तस्बिर आमा छोरीसँगै खिचे पनि सबैको चाहना करिश्मा एक्लैको तस्बिर लिन थियो। त्यो कुरा बुझ्दै छोरी भने साइड लागिन्। करिश्मा जस्तै उक्त समारोहमा अर्की अभिनेत्री साम्राज्ञी आरएल शाह पनि सबैको आकर्षण बनिन्। साम्राज्ञी पनि आफ्नै आमासँग कार्यक्रममा पुगेकी थिइन्। अगाडिको भाग केही ओपन भएको लुगा लगाएकी साम्राज्ञी जति नै उनकी आमा पनि कम भने थिएनन्। यस्तै नेफ्टा अवार्डकै लागि भनेर मुम्बईबाट नेपाल आएका पुराना अभिनेत्रीहरू विपना थापा र निरुता सिंहको उपस्थिति भने विशेष नै थियो। निरुता सेतो साइनिङ लुगामा पुग्दा विपना भने रातो पहिरनमा पुगेकी थिइन्। यता आफ्नो ड्रेसअपलाई सदैव ध्यान दिने अभिनेता भुवन केसी पनि क्रिम कलरको सुटमा कार्यक्रममा पुगे। उनको सुटमा निलो बो लगायतले भने आकर्षण थपेको थियो। कोही कोहीलाई भने आफैले लगाएको लुगा भारी बनेको थियो कार्यक्रममा। अभिनेत्री जेबिका कार्कीले लगभग लगभग आफ्नै वेट बराबरको लुगा लगाउँदा उनले आफ्नो लुगालाई सम्हाल्नै सकिरहेकी थिएनन्। यस्तै अभिनेत्री रिस्ता बस्नेत भने क्लासिक लुकमा प्रस्तुत भएकी थिइन्। सेतो साडी अनि रातो ब्लाउजसँगै कपालमा भने फूल सजाएकी थिइन् रिस्ताले। कोरियोग्राफर अनि निर्देशक रेनेसा राई आफ्नो हिरो यानि कि आफ्नो चलचित्रको हिरो धीरज मगरसँग कार्यक्रममा पुगेकी थिइन्। रेनेसा र धीरजले ड्रेस पनि मिलाएरै लगाएका थिए, उस्तै उस्तै देखिने गरी। हामीले प्रस्तुत गरेका यी कलाकारसँगै अन्य थुप्रै कलाकारहरू पनि नेफ्टा अवार्ड पुगेका थिए।
यो रिपोर्टमा अभिनेत्री निरुता सिंह र अर्की अभिनेत्री विपना थापालाई मुम्बईबाट आएका भनेर भुलवश भनिएछ। निरुता सिलगढीबाट र विपना मथुराबाट काठमाडौँ आएका थिए, यो हामीले सच्यायौँ। अवार्ड कसले पाए भन्ने विषय त अब नौलो रहेन, किनकि सामाजिक सञ्जालमा छताछुल्ल भइसकेको छ। तथापि एउटा कुरा, नेप्टा अवार्डमा भाग लिने, आफ्नो प्रस्तुति दिने भनेर नायक अनमोल केसी र नायिका सुहाना थापाले आफ्नो फेसबुकको स्टोरीमा एउटा भिडियो पोस्ट गरेका थिए। तर कार्यक्रममा सुहाना त देखिन्, अनमोल भने कहीँ कतै देखिएनन्। जबकि अवार्ड कार्यक्रमकै लागि भनेर ए मेरो हजुर 4 को छायाङ्कन एक दिन पर सारिएको थियो। अब अनमोल किन आएनन् त्यो उनै जानुन्, जबकि पपुलर अवार्ड उनकै नाममा थियो। पछि सुन्नमा के आयो भने उनी उत्कृष्ट नायकको अवार्ड चाहन्थे रे। भुवन केसीले अन्तिम बेलासम्म पनि त्यसमा मरिहत्ते नै गरेका थिए रे। तर हिसाब किताब नमिलेका कारण त्यो अवार्ड विपिन कार्कीको पोल्टामा परेको रे। जे होस्, यो अरेका पछाडि नलागौँ, उत्कृष्ट बन्नका लागि काम गरौँ है त। अब के भएको थियो त्यो चाहिँ हेरौँ।
नेपाल चलचित्र प्राविधिक संघ र ड्रिम हाई नेपालको आयोजनामा गत शनिबार राजधानीमा 10औं नेफ्टा अवार्ड 2077 सम्पन्न भएको छ। सम्माननीय उपराष्ट्रपति नन्दकिशोर पुनको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा वर्ष 2075 भरि प्रदर्शनमा आएका मध्येबाट उत्कृष्ट विभिन्न चलचित्र र चलचित्रकर्मीहरूले अवार्ड जिते। कुल 36 विधामा वितरण गरिएको अवार्डतर्फ उत्कृष्ट चलचित्रको अवार्ड छक्का पन्जा 3ले जित्यो भने सोही चलचित्रबाट निर्देशक दीपाश्री निरौला उत्कृष्ट निर्देशक घोषित हुँदा कथा र पटकथा लेखनमा पनि सोही चलचित्र अब्बल बन्यो। उत्कृष्ट अभिनेताको अवार्ड विपिन कार्कीले चलचित्र प्रसादबाट पाउँदा अभिनेत्रीको अवार्ड भने मेनुका प्रधानले चलचित्र साइलीबाट जितिन्। उत्कृष्ट संवाद लेखनमा चलचित्र प्रसादबाट सुशील पौडेल उत्कृष्ट ठहरिए। आयोजकको तर्फबाट प्रदान गरिएको पपुलर अवार्डमा चलचित्र छक्का पन्जा 3 अभिनेतामा अनमोल केसी र अभिनेत्रीमा साम्राज्ञी राज्यलक्ष्मी शाहले अवार्ड पाउँदा जुरी अवार्डतर्फ भने चलचित्र हरि उत्कृष्ट ठहरियो। उत्कृष्ट सम्पादनतर्फ चलचित्र कथा काठमाडौँबाट मित्र डी गुरुङले अवार्ड जित्दा उत्कृष्ट छायाकारको अवार्ड चलचित्र हरिबाट चिन्तन राज भण्डारीले जिते। यस्तै उत्कृष्ट नृत्य निर्देशकमा चलचित्र ए मेरो हजुर 3बाट कविराज गहतराजले अवार्ड जित्दा ए मेरो हजुर 3बाटै डेब्यू अभिनेत्रीमा सुहाना थापाले अवार्ड जितिन्।
यता चलचित्र इन्टु मिन्टु लन्डनबाट डेब्यू अभिनेतामा धीरज मगरले अवार्ड जित्दा डेब्यू निर्देशकको अवार्ड भने चलचित्र कथा काठमाडौँबाट संगीता श्रेष्ठले हात पारिन्। यस्तै सह अभिनेत्रीमा चलचित्र गोपीबाट सुरक्षा पन्तले अवार्ड जित्दा सह अभिनेतामा डमरुको डन्डीबियोबाट अनु बरालले अवार्ड जिते। यस्तै चलचित्र कथा काठमाडौँबाट प्रमोद अग्रहरीले उत्कृष्ट नेगेटिभ रोलमा अवार्ड जिते। यस्तै चलचित्र छक्का पन्जा 3बाट उत्कृष्ट कमेडी कलाकारमा अभिनेता केदार घिमिरेले अवार्ड जिते। गौरी मल्ल, दीपक बज्राचार्य, ध्रुव लम्साल र सबीर श्रेष्ठ सम्मिलित जुरी टिमले विजेताको सूची तयार पारेका थिए। यो वर्ष नेफ्टाले साउन्ड इन्जिनियर प्रदीप कुमार उपाध्याय र प्रकाश व्यवस्थापक नारायण तिमल सिन्हालाई जनही 51,000 नगदसहित लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान गरेको थियो। कार्यक्रमको उद्घाटन सत्रमा सम्मानीय उपराष्ट्रपतिसँगै विभिन्न कलाकर्मीहरूले अवार्डलाई शुभकामना दिँदै कोभिड-19 को महामारीको बावजुद यो प्रकारको कार्यक्रम गर्न सफल भएकोमा नेफ्टालाई बधाई प्रदान गरेका थिए।
यहाँनिर मैले नबुझेको कुरा, जुरी एउटै तर निर्णय भने फरक फरक हुने रहेछ। यही जुरीले निर्णय गरेको नेसनल अवार्डमा एउटा कलाकार एउटा निर्देशकले अवार्ड पाउने, अनि यही जुरीले निर्णय गरेको यो अवार्डमा भने अर्कै कलाकार अर्कै निर्देशकले अवार्ड पाउने। यहाँ बाँच्नु मात्रै पर्छ, के के हेर्न पाइन्छ के के, तर बाँच्ने नदिने भएर पो त। एनिवेज, अवार्ड पाउने सबैलाई बधाई र नपाउनेहरूलाई झन् धेरै बधाई, किनकि राजेन्द्र खड्कीको यो भनाइ सुन्नुहोस् त।
एवार्डले केही हुनेवाला चाहिँ होइन। म उमेरभन्दा बेसी एवार्ड छ, आफू काम डह्रो भने काम पाउने हो, न त यो एवार्डलाई केही खाँदैन है।
अब एउटा एक्सक्लुसिभ रिपोर्ट। केही दिन अघि हराएका एक युगल जोडी, अब युगल जोडी मात्र के भन्नु, नामै भनिदिउँ न, अभिनेता तथा ज्योतिष हरिहर अधिकारी र अभिनेत्री नीता ढुङ्गाना भारतको आगरामा फेला परेका छन्। यो फोटो त्यसकै प्रमाण हो। हामीले थाहा पाएअनुसार नीता ढुङ्गाना एउटा भोजपुरी सिनेमा माहीका लागि आगरा गएकी थिइन्। पछि आफ्नै प्रेमिकालाई भेट्न हरिहर पनि आगरा पुगेका थिए र आगराको ताजमहल अगाडि उभिएर आफ्नो माया पनि ताजमहल जत्तिकै अजर छ, अमर छ भन्ने सन्देश प्रवाह गर्न खोजेका होलान् यो फोटोबाट। यो त भयो गसिपको कुरा। अब भने साँच्चीकै कुरा गरौँ। अभिनेता हरिहर अधिकारी टेलिभिजन हेर्ने दर्शक माझ पनि लोकप्रिय मानिन्छन्। केही अघि एपी वनमै पनि उनको मार्गदर्शन नामक सो आउने गर्थ्यो। अहिले त्यो सो रोकिएको छ। बुझ्दै जाँदा के थाहा पाइयो भने उनी त अभिनेत्री नीता ढुङ्गानाको डाइरेक्सनमा द हरिहर अधिकारी सो लिएर आउन लागेका रहेछन्।
युवा ज्योतिष एवं कलाकार हरिहर अधिकारी सधैँ चर्चामा रहिरहने व्यक्ति हुन्। हरिहरलाई सेलिब्रेटी ज्योतिष पनि भन्ने गरिन्छ, कारण उनी सेलिब्रेटीहरूसँग नजिक छन् र हाम्रा सेलिब्रेटीहरूदेखि नेताहरूसम्म हरिहरसँग आफ्नो वर्तमान र भविष्यका बारेमा परामर्श समेत लिन्छन्। हरिहरकै कुरालाई आत्मसात गर्दै थुप्रैले आफ्नो जीवनमा परिवर्तन समेत ल्याएका छन्। हरिहरलाई प्रत्यक्ष भेटेर आफ्नो ग्रह दशा देखाउनेको जमात पनि आफ्नै छ। हरिहरलाई भ्याइ नभ्याइ नै छ, तर पनि उनी केही वर्ष यतादेखि टेलिभिजन कार्यक्रम मार्फत पनि विभिन्न व्यक्तिहरूको ग्रह दशा हेर्दै आइरहेका थिए र अहिले केही समयलाई भने उनले आफ्नो टेलिभिजन कार्यक्रमलाई स्थगन गरेका छन्, जसले गर्दा उनका दर्शकहरू निराश समेत बनेका थिए। तर अब भने हरिहर पुनः जुर्मुराएका छन्। उनी नयाँ कार्यक्रम मार्फत दर्शकमा आउने तयारीमा छन्, द हरिहर अधिकारी सो। हामीलाई प्राप्त जानकारी अनुसार हरिहरले यो कार्यक्रममा सेलिब्रेटीहरूसँग प्रत्यक्ष कुराकानी गर्नेछन्, उनीहरूको वर्तमान र भविष्यका बारेमा चर्चा गर्नेछन् र सुझाव सल्लाह पनि दिनेछन्। हो, हरिहर अहिले यसै कार्यक्रमको निर्माणमा व्यस्त छन्। हरिहरको यो कार्यक्रम अरू कसैले नभई अभिनेत्री नीता ढुङ्गानाले निर्देशन गरिरहेकी छन्।
एक्सन।
नमस्कार, स्वागत छ तपाईँहरूलाई यो मेरो सोमा। तपाईँहरूलाई थाहा छँदै नै छ, हामी सोमा विभिन्न क्षेत्रका विशेष व्यक्तिहरूसँग कुराकानी गर्छौँ र कुराकानी पनि विशेष नै हुन्छ। उहाँहरूले भोग्नुभएको भोगाई, दुःख पीडाका कुराकानीहरू, साथीभाइका कुराकानीहरू, परिवारका कुराकानीहरू, फ्यामिली मेम्बर्सका कुराकानीहरू, सफलता असफलताका कुराकानीहरू, थुप्रै चिजहरू हुन्छन्। र आज पनि मसँग मेरो सोको लागि एकजना गेस्ट हुनुहुन्छ र उहाँको बारेमा इन्फर्मेसन तपाईँहरूले एकछिनमा थाहा पाइ नै हाल्नुहुन्छ। उहाँ हुनुहुन्छ।
कट।
पछिल्लो समय हरिहर र नीताको लभ अफेयरका बारेमा पनि राम्रै चर्चा परिचर्चा भइरहेको छ। हरिहर नीताको जीवनमा आएदेखि नीता निकै नै परिवर्तन भएको उनलाई देख्ने जान्नेहरूले भन्ने गरेका छन्। नीताले भजन गाइन्, धार्मिक चलचित्र बनाउँदैछिन् भने अहिले हरिहरको कार्यक्रम समेत निर्देशन गर्दैछिन् नीताले। जे होस्, नीता र हरिहरको कार्यक्रमका केही एपिसोडहरूको छायाङ्कन समेत भइसकेका छन्, जसमा अभिनेत्री रेखा थापा, गायिका एवं सांसद कोमल ओलीसँगै स्वयं अभिनेत्री नीता ढुङ्गानाका एपिसोडहरू समेत छायाङ्कन भइसकेका छन्। कार्यक्रमको सेटअपदेखि प्राविधिक पाटोलाई समेत निकै खर्च गरिएको देख्न सकिन्छ।
हरिहर र नीतालाई धेरै धेरै बधाई र सोको सफलताको लागि अग्रिम शुभकामना पनि। अब पालो सिनेमा सारांशको।
अभिनेत्री वर्षा शिवाकोटी यतिखेर आफ्नो नयाँ चलचित्रको सुटिङमा व्यस्त छिन्। उनले फेसबुकमा तस्बिर हाल्दै चलचित्र ए साथी सुनको छायाङ्कनका लागि हेटौडामा रहेको जानकारी गराएकी थिइन्। यसअघि कालीपुरुष नाम राखिएको चलचित्रको नाम परिवर्तन गरेर ए साथी सुन राखिएको हो। वीणा कार्कीको लगानीमा निर्माण भइरहेको चलचित्रलाई राघव आचार्यले निर्देशन गर्दैछन्। We love entertainment प्रणालीको ब्यानरमा निर्माण हुन लागेको चलचित्र ए को शुभ मुहुर्त गरेर छायाङ्कन समेत प्रारम्भ गरिएको छ। चलचित्रको मुख्य भूमिकामा प्रमोद अग्रहरी, सोहित मानन्दर, छुल्टिम गुरुङ, रिस्ता बस्नेत, रवि गिरी लगायतका रहेका छन्। भोमन कटवालको निर्देशनमा बनिरहेको चलचित्रका लगानीकर्ता भने प्रहलाद काफ्ले हुन्। चलचित्र पत्रकार संघ नेपालको 21औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। मंगलबार चावल स्थित चलचित्र विकास बोर्डको सभा हलमा सम्पन्न कार्यक्रममा नेपाल सरकारका संचार सूचना एवं प्रविधि मन्त्री पार्वत गुरुङ प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए। कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहाल सँगै पत्रकारहरूका विभिन्न संघ संस्थाका पदाधिकारीहरू, चलचित्रकर्मीका विभिन्न संघ संस्थाका पदाधिकारीहरूसँगै केही चलचित्रकर्मीहरू र पत्रकारहरूको बाक्लै उपस्थिति रहेको थियो। चलचित्र पत्रकार संघ नेपालका अध्यक्ष दिनेश सिटोलाको सभापतित्वमा सम्पन्न भएको कार्यक्रममा संघका पूर्व अध्यक्षहरूलाई कदर पत्र प्रदान गरिनुका साथै विभिन्न शाखालाई समेत प्रशंसा पत्र प्रदान गरिएको थियो। साधारण सभामा विकास बोर्ड एवं सेन्सर बोर्डमा नवनियुक्त पदाधिकारीहरूलाई स्वागत एवं सम्मान समेत गरिएको थियो। कार्यक्रममा संचार मन्त्रीले पत्रकारहरूले सधैँ नेगेटिभ समाचार मात्रै सम्प्रेषण गर्ने गर्छन् भन्ने कुरालाई चिरेर अगाडि बढ्नुपर्ने बताएका थिए। यस्तै चलचित्र पत्रकार संघ नेपालले पत्रकार कल्याणकारी कोषको स्थापना समेत गरेको छ। कोषमा निकट भविष्यमा 20 लाख रुपैयाँ पुर्याउने सोचका साथ स्थापना भएको कल्याणकारी कोषलाई सहयोग गरिदिन विभिन्न संघ संस्थाहरूलाई संघले आह्वान पनि गरेको छ। यस्तै चलचित्र पत्रकार संघ नेपाल कास्की शाखाको चौथो वार्षिक साधारण सभा समेत सम्पन्न भएको छ। कार्यक्रममा जीत प्रसाद दुवा पत्रकारिता पुरस्कार 2077 समेत प्रदान गरिएको थियो। उक्त पुरस्कार पत्रकार श्रीराम सिगदेललाई प्रदान गरिएको थियो। श्रीरामले नगद 25,000 सहित सम्मान पत्र प्राप्त गरेका थिए। कार्यक्रममा गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङ प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए। साथै कार्यक्रममा पुरस्कारदाता जीत प्रसाद दुवा र कलाकार प्रकाश घिमिरेलाई समेत संघले सम्मान गरेको थियो। कार्यक्रम चलचित्र पत्रकार संघ नेपाल कास्की शाखाका अध्यक्ष अरुण गिरीको सभापतित्वमा सम्पन्न भएको थियो। युवा पुस्तामाझ लोकप्रिय बन्दै गइरहेका योगेश काजी अनि देवेन्द्र बब्लुको टिमको नयाँ गीत बजारमा आएको छ। गीतको बोल रहेको छ गोठालो। गोठालोलाई अर्जुन भोसेलले गाएका हुन्। शब्द संगीत पनि अर्जुन स्वयंको रहेको छ भने एरेन्ज योगेश काजीको र गीतको भिडियोलाई निर्देशन भने देवेन्द्र बब्लुले गरेका छन्। भिडियोमा योगेश काजी, देवेन्द्र बब्लु, गीता ढुङ्गाना, अर्जुन आचार्य लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ।
आजलाई यति नै। अर्को साता थप सामग्रीहरूसहित हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो एन्टायर टिमलाई बिदा दिनुहोस्। एपी1 भने हेर्दै रहनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तर होसमा चाहिँ रहनुहोला है त। नमस्कार।
It's an AP1 presentation.